अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान वार्तामा नफर्किए थप कडा सैन्य कारवाही गर्ने चेतावनी दिएका छन्। उनको यो भनाइ आइरहेको बेला अमेरिकाले हर्मुज जलघाटी क्षेत्रमा इरानको सैन्य क्षमता लक्षित नयाँ हवाई आक्रमण सुरु गरेको छ। यससँगै करिब एक महिना अघि भएको अमेरिका इरान समझदारीपछि रोकिएको प्रत्यक्ष सैन्य टकराव फेरि तीव्र बनेको छ। हर्मुज जलघाटी हुँदै स्वतन्त्र रूपमा आवाजावत गर्ने जहाजहरूलाई जोखिममा पार्न प्रयोग भइरहेका इरानी सैन्य संरचना र क्षमतामाथि कारवाही केन्द्रित गरिएको जनाइएको छ। अमेरिकी सेनाले इरानको बन्दरगाहमा लगाएको नौसैनिक नाकाबन्दी तोड्न खोजिरहेको खाली तेल ट्याङ्करलाई पनि हेलफायर मिसाइल प्रहार गरी निष्क्रिय बनाएको दावी गरेको छ। इरानी सरकारी सञ्चार माध्यमले बन्दर अब्बास, रास्क, चाबहार, केसम, बन्दर इमाम खामेनी र बुसेहर लगायत दक्षिणी क्षेत्रहरूमा विस्फोट भएको जनाएका छन्। बुसेहरमा रहेको इरानको एकमात्र नागरिक आणविक ऊर्जा केन्द्र आसपास पनि अमेरिकी आक्रमण भएको दावी गरिएको छ। मध्यपूर्वमा युद्ध अन्त्य गर्ने उद्देश्यले अमेरिका र इरानबीच समझदारी पत्रमा हस्ताक्षर भएको झण्डै एक महिनामै दुवै पक्ष पुनः सैन्य भिडन्तमा उत्रिएका हुन्। इरानको रिभोल्युसनरी गार्ड्सले बहराइन स्थित अमेरिकी पाँचौं नौसैनिक फ्लिटलाई लक्षित गरेको जनाएको छ। त्यसपछि बहराइनमा हवाई साइरन बजाइएको थियो। जोर्डनले इरानबाट प्रहार गरिएका तीनवटा मिसाइल खसालेको जनाएको छ भने इराकको एरबिल क्षेत्रमा अमेरिकी नेतृत्वको गठबन्धनले विस्फोटक पदार्थ बोकेका आठवटा ड्रोन खसालेको कुर्दिस सुरक्षा बलले जनाएको छ। घटनामा मानवीय क्षतिको पुष्टि भएको छैन। राष्ट्रपति ट्रम्पले इरान वार्तामा नफर्किए आगामी सातादेखि विद्युत केन्द्र र पुल जस्ता पूर्वाधारमाथि पनि आक्रमण हुन सक्ने चेतावनी दिएका छन्। यद्यपि दुवै पक्षबीचको मध्यस्थता मार्फत जारी वार्ता औपचारिक रूपमा समाप्त भएको छैन। इरानका प्रमुख वार्ताकार मोहम्मद बागेर गालिफले भने समझदारी पत्रका प्रावधान कार्यान्वयन नभएसम्म त्यसको कुनै अर्थ नरहने र इरानले त्यसको पालना गर्नुपर्ने आधार पनि नरहने बताएका छन्। यसपटकको तनावको केन्द्र फेरि हर्मुज जलघाटी बनेको छ। यो जलघाटीलाई विश्व ऊर्जा आपूर्तिको अत्यन्तै महत्त्वपूर्ण मार्ग मानिन्छ। फेब्रुअरीमा सुरु भएको युद्धपछि इरानले जलघाटी बन्द गरेको थियो। गत महिना भएको अन्तरिम सहमतिपछि केही समय खुल्ला भए पनि इरानले अमेरिकी आक्रमण जारी रहेसम्म पुनः बन्द राख्ने घोषणा गरेको थियो। समुद्री ट्र्याकर केप्लरका अनुसार जलमार्गबाट हुने जहाज आवागमन उल्लेखनीय रूपमा घटेको छ भने पछिल्लो तनावसँगै अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य पनि बढ्न थालेको छ।